ल आदरणीय डाक्टर हाम्रो महावीर पुनज्यूलाई यहाँ स्वागत गर्न साना साना नानीहरू फुल लिएर बस्नुभएको छ लाली गुराँस स्कुलमा। ल लेखिदिनु।
अहिले हुँदैन।
अहिले होइन बाबा, भरे भरे।
नमस्ते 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 नमस्ते।
ल यहाँ स्वागत नानी।
आज यस हाम्रो स्कुलको प्राङ्गणमा हामीले देश, अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय लगायत विभिन्न देश
आज कस्तो लागिरहेछ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
चिन्नुभएको र साथसाथै सबैजनाले चिन्नुभएको हाम्रो राष्ट्रिय आविष्कार केन्द्र
कस्तो लागिरहेछ? हेलो, आज कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? ल जानु जानु जानु।
महानायक र देश र जनताले
एकछिन ल म गएँ।
सम्पूर्णले चिन्नुहुने र हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले उहाँको बारेमा फेसबुक, सामाजिक सञ्जाल, किताबहरूमा हामीले उहाँको बारेमा पढेका छौँ र उहाँको बारेमा सुन्दै आएका पनि छौँ। आज प्रत्यक्ष रूपमा उहाँलाई देख्न पाउनु यो हामी सबैको सौभाग्य पनि हो र स्कुल परिवारको साथसाथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हामी आभारी छौँ। डाक्टर महावीर पुन जुन हाम्रो माझमा हुनुहुन्छ, हाम्रो लागि एकदम गर्वको कुरो हो र उहाँको अभियानमा सहयोग गर्ने ती औँलाहरू, ती हातहरू आज पनि सलबलाइरहेका छन् र त्यो सहयोग गरेर उहाँलाई सहयोग गरेर पाउनु भनेको यो सौभाग्य हो। भाग्यमानी व्यक्तिले मात्र गर्न सक्छ। त्यो भएको कारणले गर्दा हामी आफूले आफूलाई निकै भाग्यमानी ठानौँ। उहाँले चाल्नुभएका पाइलाहरू साह्रै सजिला छैनन्। ती पाइलाहरूमा कहिले उतार चढावहरू आउँछ। भनिन्छ जिन्दगी एउटा सङ्घर्षको बाटो हो। सङ्घर्षपछिको सफलता नै सबैभन्दा ठुलो सफलता हुनेछ। त्यस कारणले गर्दा आज हामीले हाम्रो अगाडि डाक्टर महावीर पुनलाई पाएका छौँ। सबैजनाले उहाँलाई एकचोटि तालीले स्वागत गरिदिनु होला। र कुनै पनि ढिलासुस्ती नगरिकन समयको मध्यनजर गर्दै बहुमूल्य समयलाई खेर नफालिकन म सम्पूर्ण विद्यार्थीहरूलाई एकचोटि शान्त भएर बस्दिनु हुनको लागि पनि म विलम्ब गर्न चाहन्छु। शान्त हुनुभयो।
शिक्षाविद तथा साथसाथै नवप्रवर्तनकर्ता डाक्टर पुन हामी समक्ष उपस्थित हुनुभएको छ। उहाँको अहिलेको यस वीरगञ्जमा रहेको राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका लागि जुन योजना लिएर नेपालका विभिन्न क्षेत्रहरूमा एउटा अभियानको रूपमा सर निस्किँदै गर्दा आज हामीले हाम्रो विद्यालयमा पनि उहाँलाई स्वागत गर्न पाउँदा हामी एकदमै हर्षित र अनि भाग्यमानी पनि सम्झेका छौँ। उहाँलाई हाम्रो विद्यालयको परिवारको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब कति पनि ढिला नगरिकन हामी उहाँबाट प्रेरित नै भइरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरू
र टेक्नोलोजीलाई प्रयोग गर्छु भन्ने विषय भाइ बहिनीहरूले पढेको छ, सबैले क्लासमा पढेकै छ, त्यही क्लासमा पढेको साइन्स हो। र त्यो साइन्सबाट त्यो पढेको किताब पढेको साइन्सलाई प्र्याक्टिकल गरेर, एक्सपेरिमेन्ट गरेर कुनै नयाँ कुराहरू निकालेर अनि त्यसबाट समाजलाई फाइदा हुने गर्ने।
यो कुरा बहिनीहरूले पनि दिमागमा राख्नु, भोलि पर्सि भविष्यमा बहिनीहरूले पनि साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर कुनै न कुनै राम्रो काम गर्नु सकिन्छ। यो हो मेरो काम। र भाइ बहिनीहरूकै विद्यार्थीहरू चाहिँ यस्तै विद्यार्थीहरूको लागि, स्कुल पढ्ने विद्यार्थीहरूको लागि, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि भनेर मद्दत गर्ने भनेर एउटा संस्था पनि खोलेको छु।